सुरु गर्नु।
कमेन्ट देख्दैन सर।
देख्छ, अहिले कमेन्ट आयो भने त देख्छ।
अर्को पढाइ सेवाको ग्रुपमा छ है कमेन्ट, मेरो मोबाइल चार्ज पनि हाल्दैन।
त्यसमै कमेन्ट आउँछ।
पढाइ सेवाकोमा चाहिँ कमेन्ट आउँछ।
कस्तो भन्नाले?
ग्रुपमा कमेन्ट आउँछ क्या, त्यो यो कैलाश पेजमा पढाइ सेवा।
मैले लाइभ चाहिँ कैलाश ढकाल सरकै पेजबाट गरेको कि।
अर्को पेजबाट छैन।
अर्को पेज उता भइरहेछ।
ल सम्पूर्ण साथीहरूलाई नमस्कार, गुड इभिनिङ साथीहरू है। ल आज हामी असही इन्सपेक्टरको विशेष फिडब्याक सेसन जीके प्र्याक्टिस सेटमा छौँ साथीहरू। पढाइ सेवाको डिजिटल प्लेटफर्ममा साथीहरूलाई स्वागत छ है। जीके को एकदम फराकिलो दायरा छ साथीहरू। यो जीकेलाई तिखार्नलाई त के गर्नुपर्छ साथीहरू, प्र्याक्टिस सेटहरू यसै गरी गर्दै गर्दै जानु पर्यो है। ल अब साथीहरू हामी अगाडि बढौँ। ल अगाडि बढौँ अब हामी है प्र्याक्टिस सेट 1 मा अगाडि बढ्छौँ है साथीहरू। ल साथीहरू अब सेट 1 प्र्याक्टिस सेट जीकेमा अगाडि बढौँ। क्वेसन नम्बर 1 बाट अगाडि बढौँ है साथीहरूले। ल अब हेर्नुहोस् त, नेपाल प्रहरीमा प्राविधिक तर्फका 1 नम्बर प्रश्नमा नेपाल प्रहरीमा प्राविधिक तर्फका प्रहरी नायक निरीक्षक एसआई, हेर्नु त एसआई को दर्जनी चिन्ह कुन हो भनेको छ। 1मा 2 तारा, बीमा 1 तारा, 3मा 3 तारा, अर्को डीमा काँधमा खुकुरी क्रस, हेर्नु त काँधमा खुकुरी क्रस भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। करेक्ट अप्सन के हुन्छ साथीहरू यसको भन्नु पर्यो। अब हेर्नुहोस् त यो प्रहरी नायक निरीक्षक भनेको छ, एसआई भनेको छ है। यो प्रहरी नायक एसआई को फर्स्टमा हामीलाई हेर्नुहोस् त, अब एसआई को लागि एसआई भनेको त हामीलाई के त थाहा पाउनु पर्यो, यो एक तारा हो कि दुई ताराको दर्जनी हो भन्ने कुरा थाहा पाउनु पर्यो। हेर्नुहोस् त दुई तारा भन्यो भने यो दुई तारा भन्छ यसलाई, यसलाई के त दुई तारा हो यो खासमा है साथीहरू। यो दुई तारा, यो दुई तारा भनेको के हो त, दुई तारा भनेको प्रहरी के त, प्रहरी सहायक के त, नायब के त, निरीक्षक हो है, निरीक्षक, निरीक्षक हो है। एसआई भन्छ यसलाई। दुई तारा भनेको के रहेछ, एसआई रहेछ। अप्सन एमै करेक्ट अप्सन छ है। अप्सन ए भन्ने साथीहरूको मिलेको छ एसआई को। अब हामीलाई एक तारा मात्रै भन्यो भने हेर्नुहोस् है, एक तारा, एक तारा भन्यो भने के त साथीहरू, यो एक तारा भनेको प्रहरी सहायक के त, प्रहरी सहायक, सहायक, सहायक निरीक्षक भन्छ। असही भनेको छ नि साथीहरू, निरीक्षक है, असही भनेको एएसआई असही भनेको है साथीहरू, असही भनेको। अब हेर्नुहोस् त एक तारा यो, अब तीन तारा भनेको के होला साथीहरू, तीन तारा, तीन तारा भनेको छ, तीन तारा भनेको के होला यो पनि लेखौँ साथीहरू। यो तीन तारा भनेको प्रहरी वरिष्ठ, वरिष्ठ है, वरिष्ठ के त, वरिष्ठ नायक के त, नायक के त, निरीक्षक है, निरीक्षक। ल निरीक्षक, प्रहरी नायक निरीक्षक हो है साथीहरू, प्रहरी नायक निरीक्षक हो यो, प्रहरी नायक निरीक्षक। अब अर्को पार्टमा जाउँ साथीहरू, हेर्नुहोस् त यो काँधमा खुकुरी भनेको खासमा अब गर्नु परेन। अब यो तीन तारा भनेको बुझिहाल्नुभयो। Option A is the correct answer. Option A भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है। दुई तारा is a correct answer. अब अगाडि बढौँ हामी 2 नम्बर प्रश्नतिर अगाडि बढौँ है। नेपाल प्रहरीले सञ्चालन गरेको सामुदायिक प्रहरी साझेदारी कार्यक्रमको अनौपचारिक सुरुवात कहिलेदेखि भएको हो? एकमा विक्रमसम्म 2074 कार्तिक 11 गते, बीमा 2075 कार्तिकको 11 गते, अर्को विक्रमसम्म 2076 कार्तिकको 11 गते, अर्को डीमा 2077 कार्तिकको 11 गते। सबैमा 11 11 गते छ कार्तिक कार्तिक। अब साथीहरूले 74 75 76 77 अनुसार एबिसिडी अनुसार करेक्ट अप्सन चुज गर्नु पर्यो है। ल यसको एन्सर हेर्नुहोस् त, 2075 कार्तिकको 11 गते, 2075 कार्तिकको कति 11 गते सम्पन्न भएको थियो। यसको नारा भनेर सोध्छ, कहिले नारा भनेर सोध्छ है। नारा भनेको हर प्रहर, हर प्रहर है, हर प्रहर गाउँ र के त साथीहरू, गाउँ र नगर, नगर प्रहरी, प्रहरी है, नगर प्रहरी के त साथै साथै नागरिक के त, नागरिक, नागरिक है उपहार भनेर आएको छ। यसरी उपहार है, उपहार भन्दा पनि भयो। हर प्रहर गाउँ र नगर प्रहरी साथै नागरिक के त प्रहर उपहार भन्छ है, प्रहर उपहार। यसरी नारा छुट्याएको छ। 2075 कार्तिकको 11 गते के त अनौपचारिक सुरुवात गरिएको थियो यो समुदाय र प्रहरीको साझेदारी है। साथीहरू यो एकचोटि हेर्नु होला है। साथीहरू अगाडि बढौँ, अब 3 नम्बर प्रश्नमा अगाडि बढौँ है साथीहरू। अब 3 नेपाल प्रहरीको महानिरीक्षक आइजिपी पदमा नियुक्त हुने प्रथम महिला प्रहरी अधिकृत को हुन् भनेको छ। एकमा पूजा थापा, बीमा पार्वती थापा, सीमा विमला थापा। नेपाल प्रहरीमा हालसम्म महिला आइजिपी बनेका छैनन् भनेको छ है। यो महिला आइजिपी अहिलेसम्म बनेकै छैनन् साथीहरू। Option D is a correct answer. अब एकमा हेर्नुहोस् त, यो पूजा थापा भनेको को होला साथीहरू? एआइजी हो। यो पूजा थापा भनेको प्रथम महिला एआइजी हो, आइजिपी होइन। प्रथम महिला के हो त? प्रथम महिला के हो? महिला एआइजी है, एआइजी हो है साथीहरू। यति कुरो पनि याद गर्नुहोस्। यो पूजा थापा भनेको रहेछ, पूजा थापा भने एआइजी, प्रथम महिला एआइजी रहेछ। नेपालको प्रहरीमा हालसम्म कोही पनि आइजिपी भएको छैन महिला तर्फबाट है साथीहरूले। यो option D is a correct answer, 3 को डी is a correct. अगाडि बढौँ साथीहरू। अब है विश्वको सबभन्दा गहिरो गल्छी मानिने कालीगण्डकी गल्छी अन्नपूर्ण र धौलागिरीको बिचमा कुन दुई हिमालको बिचमा पर्दछ भनेको छ। एमा अन्नपूर्ण र मकालु, बीमा अन्नपूर्ण र धौलागिरी, सीमा धौलागिरी र मनास्लु, सीमा लोसे र अन्नपूर्ण। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। ल भन्नुहोस् त साथीहरू, यसको करेक्ट अप्सन के होला? क्वेसन नम्बर 4 को, क्वेसन नम्बर 4 को, क्वेसन नम्बर 4 को के होला यसको एन्सर भन्नु त? ल option B is a correct answer, option B Dhaulagiri र के त अन्नपूर्ण हिमाल। अब यो के त हेर्नु त, कालीगण्डकी नदीले बनाएको है, कालीगण्डकी, कालीगण्डकी गण्डकी नदीले बनाएको है, कालीगण्डकी नदीले है बनाएको के त, बनाएको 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 म्याग्दी जिल्लाको हेर्नु त, म्याग्दी, म्याग्दी जिल्लाको है, जिल्लाको दाना भन्ने ठाउँमा छ है, दाना भन्ने ठाउँमा छ म्याग्दी जिल्लाको। अब हेर्नुहोस् त सबैभन्दा के त यो म्याग्दी सबैभन्दा विश्वको सबैभन्दा के होला साथीहरू, यो विश्वको है, विश्वको सबैभन्दा है सबैभन्दा गहिरो गल्छी, गहिरो गल्छी, गहिरो गल्छीको रूपमा चिनिन्छ यसलाई है, गल्छीका रूपमा चिनिन्छ। यो के त अन्नपूर्ण र धौलागिरी हिमालको बिचमा रहेको छ है साथीहरू। यति कुरा विचार गरौँ। 4 नम्बरको प्रश्नको बी रहेछ। 5 नम्बरतिर अगाडि बढौँ। नेपालको इतिहास र भूगोल सम्बन्धी तलका दिएका जोडाहरूमध्ये कुन जोडा गलत छ? एकमा जिउँदो शहीद लखन थापा, बीमा नेपालको मरुभूमि मुस्ताङ, सीमा कमाउका गान्धी हेर्नुहोस् त बद्री दत्त पाण्डे, डीमा नेपालको स्विजरल्यान्ड भनेर जिरीलाई चिनिन्छ, नेपालको स्विजरल्यान्ड भनेर जिरीलाई चिनिन्छ, ठिक छ। कुमाउका गान्धी भनेर बद्री प्रसाद पाण्डेलाई चिनिन्छ, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को के त नेपालको मरुभूमि र मुस्ताङ जिल्लालाई चिनिन्छ, ठिक छ। अब साथीहरू हेर्नुहोस् त यहाँ, अब यहाँ जिउँदो शहीद भनेको यो चाहिँ गलत। जिउँदो शहीद भनेको यो के हो त? टङ्क प्रसाद आचार्य, टङ्क प्रसाद है, प्रसाद आचार्य हुन्, आचार्य हुन् साथीहरू। यो लखन थापा भनेको चाहिँ पहिलो शहीद है, पहिलो शहीद, पहिलो शहीद 1933 मा जङ्गबहादुरद्वारा षड्यन्त्रपूर्वक मारिएको थियो। यसलाई चाहिँ बाहुन भएर टङ्क प्रसाद आचार्यले चाहिँ मारिएको थिएन है। ल त्यति कुरो। अप्सन ए चाहिँ के रहेछ? गलत रहेछ। अप्सन ए भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोला। 6 नम्बर प्रश्नमा अगाडि बढौँ साथीहरू। अब प्राचीन नेपालको इतिहासमा प्रजा मोटा भए दरबारको बलियो हुन्छ भन्ने प्रसिद्ध भनाइ कुन राजाको हो भनेको छ। एमा अंशुवर्मा, बीमा जय पृथ्वीबहादुर पृथ्वीनारायण शाह, सीमा राम शाह, डीमा मानदेव भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन छुट्याउनु होला है। ल यसको करेक्ट एन्सर हेर्नुहोस् त, प्रजा मोटा भए, हेर्नुहोस् त, प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको राम शाहको भनाइ हो। न्याय नपाए गोर्खा जानु भनेको थियो नि राम शाहले है। यो चाहिँ कसको रहेछ? राम शाहको भनाइ रहेछ साथीहरू है।
Option C is the correct answer. अगाडि बढौँ सातौं नम्बर प्रश्नमा। जुन जुनको साथीहरूको जीके छ, जीके इम्प्रुभ गर्ने साथीहरूले पढाइ सेवाको फिडब्याक सेसनमा हेर्न सक्नुहुन्छ है। भन्दै पढाइ सेवाका प्री टेस्टका लगायत नासु खरिदार अधिकृतका एकदम तयारी क्लासहरू धमाधम रूपमा चलिरहेछन् साथीहरू। साथीहरूले यथाशीघ्र सम्पर्क गर्नुहोला पढाइ सेवामा है। भन्दै अगाडि बढौँ सातौं नम्बर प्रश्नमा अगाडि बढौँ। प्रथम विश्वयुद्धको तत्कालीन कारण अस्ट्रियाका राजकुमार फ्रान्सिस फर्डिनेन्डको हत्याका कुन सहरमा भएको थियो भनेको छ। भियना, अर्को साराएभो भनेको छ, बर्लिन भनेको छ, पेरिस भनेको छ। हेर्नुहोस् त यो साराएभो हो खासमा। साराएभो भनेको यो कहाँ पर्छ त साथीहरू? यो साराएभो भनेको यो बोस्टनियाको राजधानीमा है, बोस्टनियाको राजधानी है, राजधानी बोस्टनियाको राजधानी कहाँ त साराएभोमा छ। यो कहाँ पर्छ त साथीहरू? यो है, यो कहिले भएको थियो त? प्रथम विश्वयुद्ध कहिले भएको थियो? 1900, हेर्नुहोस् त 1914 कतिमा त? जुन कति त? 28मा, जुन कति 28मा भएको थियो। यो चाहिँ यो के रहेछ? साराएभो भन्ने अप्सन रहेछ। Option B is the correct answer. Option B भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई सच्याउनु होला। हामी आठौँ नम्बर प्रश्नमा अगाडि बढौँ। सोह्रौँ आवधिक योजना 2080 81 82 देखि 85 86 ले योजनाको अन्त्यमा विक्रमसम्म 2085 86 सम्म आर्थिक वृद्धि दर इकोनोमिक ग्रोथ के त रेट कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भनेको एकमा 6.5%, बीमा 7.3%, अर्को सीमा 8.5%, डीमा 9.5% भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोस् है। यसको 7.3% is option is the correct है। यो 85 86मा आर्थिक वृद्धि दर चाहिँ कति 7.3 पुर्याउने लक्ष्य छ। यो योजनाभरि चाहिँ साथीहरू खासमा 7.1 पुर्याउने हो, 6 पोइन्टलाई पनि मान्छ, 7.1 पुर्याउने लक्ष्य थियो खासमा सोह्र योजनाको, अहिले चाहिँ त्यो चलिरहेछ। अगाडि बढौँ। अब नौको विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको चितवन राष्ट्रिय निकुञ्ज कुन हेर्नु त सन् कुन सनमा सूचीकृत भएको हो? 1979मा। अर्को हेर्नु त 1984, 1997, 1900 कति त हेर्नुहोस् त 2000, सन् 2000 भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला। हेर्नु त चितवन राष्ट्रिय निकुञ्ज भनेको, चितवन राष्ट्रिय निकुञ्ज भन्ने बित्तिकै 1900 कतिमा साथीहरू? 1994मा चितवन राष्ट्रिय निकुञ्ज। Option B is correct. यो भनेको के त लुम्बिनी, लुम्बिनी के त लुम्बिनी है, लुम्बिनी रानी, लुम्बिनी रानी, लुम्बिनी रानी 1900 कति 97मा। अब यो के हो त? यो 1979मा भनेको सगरमाथा है, सगरमाथा राष्ट्रिय निकुञ्ज, सगरमाथा रानी है, सगरमाथा रानी भएर राष्ट्रिय निकुञ्ज भनेको है। ल यसरी ल option B is the correct answer. 9 नम्बरको option B is the correct answer. 10औं number प्रश्नमा अगाडि बढौँ साथीहरू। ल समूह क र समूह ख बीच जोडा मिलाई सही कोड छनौट गर्नु। समूह ए समूह बी भनेको छ, CPU, RAM, ROM, operating system भनेको छ। यतापट्टि हेर्नुहोस् त अस्थायी मेमोरी, भोइलेटिङ मेमोरी भनेको छ, अर्को स्थायी मेमोरी, अर्को कम्प्युटरको मस्तिष्क, अर्को 4 नम्बरमा प्रणालीको सफ्टवेयर भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोस् त। ल यसको करेक्ट अप्सन के होला साथीहरू भन्नु त? ल करेक्ट अप्सन के होला भन्दाखेरि हेर्नुहोस् त, यसको सिपियु भनेको मस्तिष्क हो, सिपियु भनेको मस्तिष्क हो भनेपछि हामीले ए को 3 हानौँ। हेर्नुहोस् त ए को 3 भनेको अप्सन यहाँ छैन, यहाँ छ, यो क्रस भइहाल्यो, यो पनि क्रस भयो, दुईटामा जाने। अब हेर्नुहोस् त साथीहरू, अब दुईको यो रेम भनेको अस्थायी मेमोरी हो खासमा, यो रेम भनेको के त अस्थायी मेमोरी हो। दुईको 1 भनेको यसमा छ, हेर्नुहोस् त दुईको 1 भनेको यसमा छैन, यो पनि क्रस भइगयो। Option C is the correct answer. Option C भन्ने साथीहरूको मिलेको छ। अब हेर्नुहोस् त 3 को 2, 3 को 2, अर्को अपरेटिङ सिस्टम 4 को 4। Option C is the correct answer. Option C भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई सच्याउनु होला। अब हामी 11औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ है। साथीहरूले असही तथा इन्सपेक्टर नेपाल प्रहरी तथा सशस्त्र प्रहरीको तर्फ है, प्राविधिक तर्फ असही इन्सपेक्टर जनपत्र अर्को हुन्छ नि असहीतर्फ साथीहरूले असै एन्ड के त इन्सपेक्टरको विशेष अनलाइन कमान्डो कक्षा पढाइ सेवामा धमाकेदार रूपमा चलिरहेछ है। साथीहरूले यथाशीघ सम्पर्क गर्नुहोला। यो 15 97 67 48 71 15मा सम्पर्क गर्नुहोला है साथीहरूले। ल भन्दै अगाडि बढौँ, क्वेसन नम्बर हामी अगाडि बढौँ है त। फर्स्ट पेपर र द्वितीय पत्रका क्लासहरू धमाधम रूपमा चलिरहेछन्, साथीहरूले पढाइ सेवामा जोइन गर्नुहोला है। ल अगाडि बढौँ। ल वायुमण्डलमा पाइने ग्यासहरूमध्ये सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो भनेको छ। Oxygen, nitrogen, carbon dioxide, argon भनेको छ। हेर्नुहोस् त यसको आर्गन भनेको हेर्नु त यसको चाहिँ जम्मा सबैभन्दा बढी पाइने नाइट्रोजन हो, यो 78% पाइन्छ है। अब यो अक्सिजन भनेको 21% पाइन्छ, आरयु भनेको 0.03% पाइन्छ है। आर्गन भनेको पछाडि अरूमै पाइन्छ है साथीहरू। ल यति कुरो विचार गर्नुहोस्। Option B is a correct answer, 78% है। ल साथीहरू अगाडि बढौँ, 11औं नम्बर प्रश्नमा अगाडि बढौँ। संयुक्त राष्ट्रसङ्घ युएनको मुख्य प्रशासनिक अङ्ग कुन हो भनेको छ। एमा महासभा, दुईमा सुरक्षा परिषद, सीमा सचिवालय, डीमा आर्थिक तथा सामाजिक परिषद। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन छुट्याउनुहोस् त। ल भन्नुहोस् त यसको करेक्ट अप्सन के होला साथीहरू। ल हेर्नुहोस् त, महासभा, सुरक्षा परिषद, सचिवालय भनेको छ। 12औं नम्बर प्रश्नको एन्सर के होला? ल हेर्नुहोस् त यसको प्रशासनिक अङ्ग भनेको के होला त साथीहरू? एबिसिडी अनुसार साथीहरू कमेन्ट आउ त। 12औं नम्बर प्रश्नको अप्सन के होला हेर्नु त। प्रशासनिक अङ्ग यो सुरक्षा परिषद हुनै सक्दैन, प्रशासनिक महासभाले गर्दै गर्दैन है, न्यायाधीशहरू गर्छ, यो आर्थिक तथा सामाजिक परिषदले गर्दै गर्दैन भनेको सचिवालय हो। खासमा C is option, C चाहिँ के रहेछ, करेक्ट रहेछ साथीहरू। अगाडि बढौँ त्यसो भए 13औं नम्बर प्रश्नमा है। ल क्षेत्रीय सङ्गठन सार्कको बडापत्र कतिवटा धाराहरू रहेका छन्? 8वटा, हेर्नु त 10वटा, 12वटा, 15वटा भनेको छ। यसको त सिधै एन्सर साथीहरू 10वटा। यसको टेक्निक पनि थाहा होला साथीहरूलाई, ट्रिकमा है, ट्रिक उसीमा उसिरा उसिरा मस्ता मस्ता प्रकाश बिसा, प्रकाश के त प्रकाश बिसा है, बिसा प्रकाश बिसा भनेको उद्देश्य, सिद्धान्त, राष्ट्र र राष्ट्रपतिको प्रमुख, यो म भनेको है मन्त्री परिषद, अर्को ई भनेको स्थायी प्रतिनिधित्व, प्र भनेको के हो त साथीहरू प्रवक्ताको उसमा, का भनेको आइहाल्यो, स भनेको सचिवालय, अर्को बी भनेको सा भनेको यसरी आउनु पर्यो। उसिरा मस्ता प्रकाश बिसा, यो 10वटा उसिरा मस्ता प्रकाश बिसा भनेर याद गर्ने। Option B is a correct answer. एउटा, दुईटा, 3, 4, 5, 6, 7, 8, 9, 10वटा भन्ने यसरी याद गर्नु पर्यो। अब 14औं नम्बर प्रश्नमा अगाडि बढौँ साथीहरू। अन्तर्राष्ट्रिय आपराधिक प्रहरी सङ्गठन इन्टरपोलको मुख्यालय कहाँ रहेको छ? जेनेभाको स्विजरल्यान्ड, अर्को लियोनको फ्रान्स, अर्को न्युयोर्कको अमेरिका, अर्को भियना अस्ट्रेलिया भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोस् त। ल यसको के हुन्छ करेक्ट अप्सन साथीहरू? यो हेर्नुहोस् त, यो इन्टरपोलको जहिले पनि यो लियोनको फ्रान्समा हो। Option B is the correct answer. Option B भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है। 15औं नम्बर प्रश्नतिर अगाडि बढौँ। नेपालको संविधान अनुसार सङ्घ प्रदेश र स्थानीय तहबीचको साझा अधिकार सूची कुन अनुसूचीमा उल्लेख गरिएको छ? अनुसूची 5, अनुसूची 7, अनुसूची कति 9, अनुसूची 8 भनेको छ। यसमा चाहिँ साथीहरू जम्मा हाम्रो कतिवटा 9वटा अनुसूची कतिवटा छन्? अनुसूची भन्यो भने 9वटा छन् है, अनुसूची 9वटा छन्। 9वटा अनुसूचीमा एकमा हेर्नुहोस् त, एकमा राष्ट्रिय झन्डा, राष्ट्रिय के त राष्ट्रिय झन्डा है, झन्डा, राष्ट्रिय झन्डा। दुईमा के छ साथीहरू? राष्ट्रिय गान है, राष्ट्रिय आयो, राष्ट्रिय गान, राष्ट्रिय गान। दुई तिनमा के छ साथीहरू? निशान छाप है, निशाना के त निशाना छाप है, छाप, निशाना छाप। चारमा के छ साथीहरू? चारमा भनेको प्रदेशमा रहेका जिल्ला, प्रदेशका के त जिल्लाहरू है, जिल्लाहरू, जिल्लाहरू भनौँ। अर्को 5 नम्बरमा के छ साथीहरू? सङ्घको अधिकार है, सङ्घको अधिकार, सङ्घको अधिकार छ। अनि 6 नम्बरमा के छ साथीहरू भन्दा 6 नम्बरमा हेर्नुहोस् त सङ्घको अधिकार भयो। अब सङ्घको अधिकार आइसक्यो, प्रदेशको सङ्घ आइसक्यो, प्रदेशको अधिकार, प्रदेशको के त प्रदेशको अधिकार है, अधिकार।
प्रदेशको अधिकार, त्यसपछि प्रदेशको अधिकार आएपछि सङ्घ प्रदेश, साथमा के त सङ्घ प्रदेश, प्रदेश है, सङ्घ प्रदेशको, सङ्घ प्रदेश बीचको साझा अधिकार, साझा है, सङ्घ प्रदेश र साझा। अर्को आठौँ नम्बरमा हेर्नुहोस् त, आठौँमा स्थानीय तहको, स्थानीय मात्रै है, स्थानीय तहको अधिकार, स्थानीय तहको अधिकार। अनि 9 नम्बरमा हेर्नुहोस् है साथीहरू, 9 नम्बरमा के त सङ्घ तिनटै, सङ्घ प्रदेश, प्रदेश र स्थानीय तह, स्थानीय है, स्थानीयको के त स्थानीय तहको साझा अधिकार, साझा के त अधिकार, अधिकार भनेर लेख्ने। यति लेखेपछि पुग्यो साथीहरू, 9वटा रहेछन् है, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार। अब हामीलाई भनेको छ सङ्घ प्रदेश र स्थानीय तहको तहबीचको साझा अधिकार भनेको हेर्नुहोस् त, साझा अधिकार भनेको कहाँ छ? 9 नम्बरमा छ साथीहरू। यहाँ 9 नम्बरमा भन्ने हेर्नुहोस् त, 9 नम्बरमा भन्ने साथीहरूको मिलेको छ, यो 9 नम्बरमा छ। सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार भनेको अनुसूची 9मा छ। साथीहरूले यसको करेक्सन गर्नुहोला है। यसरी कण्ठ गर्ने, पहिले रा रा दुईटा आयो, रा रा आएपछि निप्र, रा रा आयो निप्र भयो, स र प्रदेश आयो, हेर्नु त, सङ्घ आएपछि प्रदेश आयो, तिनटैको आयो, त्यसपछि स्थानीय आयो, तिनटै दुईटाको आइसक्यो, फेरि स्थानीय, पहिले प्रदेश आयो, त्यसपछि सङ्घ र प्रदेश आयो, त्यसपछि स्थानीय आयो, तिनटैको आयो। यसरी पढ्दा भयो साथीहरूले। Option C is a correct answer. अब 16औं नम्बर प्रश्नमा अगाडि बढौँ। मानिसमा वंशाणुगत गुणहरू एक गुप्ताबाट अर्को गुप्ताबाट रूपान्तरण गर्ने मुख्य बाहेक कुन हो भनेको छ? आरएनए, डिएनए, डब्लुबिसी, आरबिसी भनेको छ। यो त साथीहरूले डिएनए हान्नुभयो भने एकदम करेक्ट छ। DNA is a correct option, DNA है त। Option B is a correct answer 16 नम्बरको। अब 17औं नम्बरतिर अगाडि बढौँ साथीहरू। ल 17औं नम्बर प्रश्नमा अगाडि बढौँ है। 17औं नम्बर प्रश्नको एन्सर के हो? लिच्छवीका राजा अंशुवर्माको सम्बन्धमा तलका दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको अंशुवर्मालाई इतिहासको लिच्छवी कालका पूर्णचन्द्र भनेर भनिन्छ, ठिक छ है। ल उसले आफ्नी छोरी भृकुटीको विवाह तिब्बतका राजा सङचङ गम्पोसँग गरेकी थिइन्, ठिक छ यो पनि है। उसले पशुपति पादानुगृहीत के त यो होइन, श्री कलहाभिमानी उपाधि धारण गरेकी थिइन्, यो इन्टु हो। उसले चाहिँ अंशुवर्माले के त महाराधिराज महासामन्त है, महाराज राजा धीराजको उपाधि प्राप्त गरेकी थिइन्, यो उपाधि प्राप्त गरेकी थिइन्। यो चाहिँ खासमा पशुपति भनेको जिष्णु गुप्त है, जिष्णु के त जिष्णु गुप्तले गरेका थिए, गुप्तले है साथीहरू। यो अप्सन करेक्ट छैन, यो रङ छ भने के के छ हेर्नु त, आई र आइआई सही भनेको अप्सन एमा करेक्ट छ, अप्सन ए भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है। ल अगाडि बढौँ साथीहरू। त्यसो भए 18औं नम्बर प्रश्नमा नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व पपुलेसन डेन्सिटी कति प्रति वर्ग किलोमिटरमा कति रहेको छ भनेको छ। एमा 180, बीमा 198, सीमा 210 जना, डीमा 175 जना। साथीहरूले यसको करेक्ट अप्सन भन्नुहोस् त साथीहरू के रहेछ? अप्सन ए, यसको option A is a correct answer है। अप्सन ए भन्ने साथीहरू 180 भनेको छ, यो करेक्ट अप्सन चाहिँ के रहेछ? 180 रहेछ है साथीहरू, 180 रहेछ। करेक्ट अप्सन के रहेछ? 180 रहेछ है। ल पख्नु एकछिन, 180, एकै मिनट ल, 180 यसको करेक्ट अप्सन हेर्नुहोस् है। ल अब यसमा भनेको छ राष्ट्रिय जनगणना अनुसार भनेको छ, एकचोटि हेर्नुहोस् त। ल एकचोटि यसको करेक्ट अप्सन भन्नुहोस्। ल यसको अप्सन के रहेछ साथीहरू? अप्सन ए चाहिँ नभए 198 है, यो 198 हो, 198 झुक्कियो साथीहरू, 198, 198 हो यसको 198। अगाडि बढौँ, अब अगाडि बढौँ। नेपालको राष्ट्रिय झन्डाको डिजाइनर गर्ने व्यक्ति को हुन् भनेको छ बालकृष्ण सम, शङ्कर नाथ रिमाल, अर्को केदारमान व्यक्ति, अर्को गङ्गालाल श्रेष्ठ भनेको छ। यो चाहिँ साथीहरू option B the correct answer, Shankarnath Rimal हुन् है नेपालको राष्ट्रिय झन्डाको डिजाइनर भनेको।
अब अगाडि बढौँ 20औं नम्बरमा। सन् 2026 को फिफा विश्वकपमा पहिलो पटक कति राष्ट्रले सहभागिता जनाएका थिए भनेको छ। कति राष्ट्रले सहभागिता जनाएका थिए होलान् साथीहरू? हेर्नुहोस् त, 24, 32, कति त 40, अर्को डीमा 48 हो। डीमा कति रहेछ त? 48 भनेको छ। यो 32 2022मा हो, 2022 को विश्वकपमा हो 32। अहिलेको विश्व 2026 को विश्वकपमा चाहिँ 48वटा राष्ट्रले गरेका थिए है, 104वटा खेल भएको थिए। अब यो 2000 कति 26 को विश्वकपमा हो साथीहरू, यो 2026 को विश्वकपमा 48वटा देशहरूले सहभागिता जनाएका थिए है। अगाडि बढौँ त्यसो भए। अब साथीहरूले नेपाल प्रहरीतर्फ असै र के त सशस्त्र प्रहरी, नेपाल प्रहरीको असै र इन्सपेक्टर विशेष तयारी अनलाइन कमान्डो कक्षा हाम्रो पढाइ सेवामा चलिरहेछ। साथीहरूले यथाशीघ्र छिटोभन्दा छिटो यो 15 भएको नम्बरमा कल एन्ड वाट्सएप गर्नुहोला है साथीहरू। अब अगाडि बढौँ त्यसो भए है, अगाडि बढौँ अर्को प्रश्नमा। नेपाल र भारत बीच महाकाली सन्धि कहिले भएको थियो भनेको छ। एमा 2052 माघको 12 गते, विक्रम सम्वत 2053 माघको 12 गते, अर्को 2054 माघको 12 गते, अर्को 2055 माघको 12 गते भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन भन्नुहोस् त। 2052 कति त साथीहरू, यो शेरबहादुर देउवाको पालामा 2052 माघको कति 12 गते। यसको कहिलेकाहीँ विक्रम सम्वतमा सोधिन सक्छ। 1900 कति, 1996 फेब्रुअरी है, फेब्रुअरी कति त, ल फेब्रुअरी कति, फेब्रुअरी 1996 फेब्रुअरी कति त, फेब्रुअरी 12मा है, 12मा के गरेका थिए, 12मा चाहिँ के भएको थियो, यो नेपाली डेट हो, यो इङ्ग्लिस डेट है, सनमा यो इङ्ग्लिस डेट, अङ्ग्रेजी डेट, यो माथिको 2052 माघको 12 गते है। अब 22औं नम्बर प्रश्नमा अनिकालको बिउतार भनेर कुन प्रभालाई चाडलाई चिनिन्छ भनेको छ। हेर्नुहोस् त, लोसार, सोह्र श्राद्ध, साउने सङ्क्रान्ति, जितिया पर्व भनेको है। यो त सिधै साथीहरूले साउने सङ्क्रान्ति हान्नु भने फ्याट्टै मिलिहाल्छ। यो साउने सङ्क्रान्ति हो, अनिकालको बिउतार भनेर साउने सङ्क्रान्तिलाई चिनिन्छ, अरू त हुँदै होइनन् है, अरू त हुँदै होइनन् साथीहरू। Option C is the correct answer. अब 23औं नम्बर प्रश्नमा अगाडि बढौँ। नेपालको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम अनौपचारिक रूपमा कुन जिल्लाबाट भएको थियो? रूपन्देही, कपिलवस्तु, सीमा मोरङ, अर्को डीमा नवलपरासी भनेको छ। अरू हेर्नुहोस् त, यो वनको अनौपचारिक रूपमा कपिलवस्तुबाट सुरु भएको थियो। Option B is the correct option है। अगाडि बढौँ त्यसो भए साथीहरू 24 नम्बर प्रश्नमा तलका अनुसूची र अधिकार सूचीमध्ये कुन कुन सही मिलाइएको छ भनेको छ। हेर्नु त अघिको जस्तै गरी अर्को 5 नम्बरमा सङ्घ प्रदेश र हेर्नु त सङ्घको अधिकार, 5 नम्बरमा सङ्घको अधिकार हो त, यो 5 नम्बरको अघि लेखेको थिएँ हामीले, सङ्घको अधिकार छ। 6 नम्बरमा प्रदेशको अधिकार ठिक छ है साथीहरू। 7 नम्बरमा स्थानीय तहको भनेको छ, 7मा स्थानीय तहको अधिकार मात्र भनिएको छ। हेर्नुहोस् है, 7मा स्थानीयको मात्रै नभइकन सङ्घ र प्रदेशको है, सङ्घ र प्रदेशको अधिकार हुनु पर्यो है। प्रदेश बीच के त, बीचको के त साझा अधिकार, साझा अधिकार हुनुपर्ने थियो, साझा अधिकार है, अधिकार हुनुपर्ने थियो। साथीहरूको के भयो त, यो बिग्रियो, स्थानीय तहको मात्रै भयो। अनुसूची 9मा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार भयो, यो पनि ठिक, यो पनि ठिक, यो पनि ठिक, यो इन्टु भनेको साथीहरू के रहेछ हेर्नुहोस् त। अब कुन चाहिँ सही रहेछन्, 1 2 र 4, 1 2 र 4 भनेको कहाँ छ, 1 2 र 4 मात्र भनेको अप्सन बीमा छ। Option B is the correct answer. साथीहरूको कतिवटा प्रश्न मिल्यो होला है साथीहरू भनौँ त। यो 24 नम्बरको अब 25 नम्बरमा जाउँ है। 25 नम्बरमा न्याटो हेर्नु त, न्याटो सङ्गठनको स्थापना कहिले भएको थियो भनेर आएको छ। अब लास्टमा हेर्नु त 1945 अक्टोबर 24, यो भनेको संयुक्त राष्ट्र सङ्घको स्थापना, संयुक्त है, संयुक्त राष्ट्र सङ्घको स्थापना, राष्ट्र के त सङ्घको स्थापना है, राष्ट्र सङ्घको। अनि यो भनेको हेर्नु त 1949 अप्रिल 4, अर्को 1955 मे 14, अर्को सन् 1950 डिसेम्बर 10 भनेको छ। अब साथीहरूले यसको एबिसिडी अनुसार अप्सन करेक्ट गर्नु होला है। ल अब यसको सही एन्सर के होला साथीहरू? 1949 अप्रिलको 4मा वासिङटन है, वासिङटन डिसी डिसीमा है। वासिङटन के त डिसी, वासिङटन के त डिसी, डिसीमा वासिङटन डिसी अमेरिकामा भएको थियो, अमेरिका है साथीहरू, अमेरिकामा भएको थियो। वासिङटन के त वासिङटन डिसीमा, वासिङटन के त डिसीमा भएको थियो है, वासिङटन डिसीमा भएको थियो है अमेरिकामा 1900 कति 49 अप्रिलको 4 मा भएको थियो। अब साथीहरूले कतिवटा प्रश्न मिलाउनु भयो 25वटा प्रश्नमा जीकेमा है, अलिक चाँडो चाँडो फिडब्याक गरे साथीहरू है। ल कतिवटा प्रश्न मिलाउनु भयो साथीहरूले भन्नुहोस् त। साथीहरूको जुनसुकै तहको तयारी गर्ने साथीहरूको है सिलेबसमा जीके छ, जीके इम्प्रुभ गर्न चाहने साथीहरूले पढाइ सेवाको feedback session, daily live and feedback session पनि हेर्न सक्नुहुन्छ। हामीले असै इन्सपेक्टर लगायतका है, असै इन्सपेक्टर लगायत प्रिटेस्ट, नासु, खरिदार, अधिकृतको लेभलका तयारीहरू पढाइ सेवा हुन्छ साथीहरू। यो 15 भएको नम्बरमा साथीहरूले सम्पर्क गर्नुहोला है, 15 भएको नम्बरमा के गर्नुहोला, सम्पर्क गर्नुहोला है। 15 भएको नम्बरमा के गर्नुहोला साथीहरूले, सम्पर्क गर्नुहोला है त। भन्दै अब आजलाई हामी साथीहरू के गरौँ, छुट्यौँ है त है। साथीहरूले कतिवटा चाहिँ मिलाउनु भयो होला, कमसेकम 25वटामा 20वटा मिलाउने त एकदम एक्सपर्टै हो मान्नुपर्छ। 20वटा जीके हान्नुभयो भने त एकदम बेस्टै हुन्छ होला है। 20 देखि 22वटा जीके त हान्नु पर्यो, धेरै बिग्रिन सक्छ जीकेले है। जीकेले तान्नु पर्यो आइक्यूले भन्दा, अलि आइक्यू बिगार्नुहुन्छ होला नि त है। त्यसो भए है ल आजलाई यति गरौँ साथीहरू। ल 50मा 39 मात्र भन्नुभयो है एकजना निशान्त जीले 50मा 39 मात्र भन्नुभयो। ल 50वटा प्रश्नमा 39वटा भनेको त राम्रै हो, 40को रेन्जमा भनेको ठिकै हो है, राम्रै हो, मान्नुपर्छ त्यो है, त्यति त मेहनतै गरेको मान्नु पाइयो। ल आजलाई यति गरौँ साथीहरू, गुड नाइट सम्पूर्ण साथीहरूलाई। फिडब्याक कस्तो लाग्यो प्रतिक्रिया सहित राख्नुहोला है। ल आजलाई छुट्यौँ।